पूर्ण विश्राम। तिमीहरू जो थकित छौ र भारी बोझले थिचिएका छौ, मेरोमा आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। म तिमीहरूको आत्मालाई हलुका, आरामदायी र ताजा बनाउनेछु। मत्ती 11:28। एक दिन जब येशू भिडलाई शिक्षादान गर्दै हुनुहुन्थ्यो, मानिसहरू उहाँतिर धकेल्दै थिए। भिडले येशूलाई गालील सागरको गहिरो पानीतिर धकेल्न लागेपछि उहाँ आफ्ना चेलाहरूको एउटा डुङ्गामा चढ्नुभयो। बेलुका भएपछि उहाँले चेलाहरूलाई तालको अर्को किनारातिर जान भन्नुभयो। उनीहरूले उहाँलाई लिएर गएका थिए। भिडका धेरैजना तालको अर्को किनारातिर जान सकेनन्, तर जससँग डुङ्गा थियो तिनीहरू भने गए। त्यस दिन येशूले धेरै कुरा गर्नुभयो, शिक्षा दिनुभयो, मानिसहरूलाई निको पार्नुभयो र दुष्ट आत्माहरू निकाल्नुभयो। यसकारण थकित भएर उहाँ डुङ्गाको पछाडितिर गएर सुत्नुभयो। यहाँसम्म कि ठुलो आँधी आयो, उहाँ सुतेको सुतै रहनुभयो। तर जब छालहरूले डुङ्गा डुबाउने जस्तो भयो, चेलाहरू डराएर उहाँलाई कराउँदै उठाए, गुरुज्यू, के तपाईँलाई मतलब छैन कि हामी डुब्न गइरहेका छौँ? येशू उठ्नुभयो, चेलाहरूको डर सुन्नुभयो र हावाहुरी र छालहरूलाई रोकेर शान्त पार्नुभयो। सबै तुरुन्त शान्त भयो। यस प्रकारको विश्राम उहाँले भन्नुभएको हो, तिमीहरू जो थकित र भारी बोझले थिचिएका छौ, मेरोमा आऊ। जब हामी उहाँ कहाँ विश्राम खोज्न जान्छौँ, उहाँले हाम्रो आत्मालाई हलुका, आरामदायी र ताजा बनाउनुहुन्छ। उहाँले दिनुभएको विश्राम संसारमा कहीँ पनि पाउन सकिँदैन। आफ्नो आँखाहरूलाई बन्द गरौँ र प्रार्थना गरौँ। हे पिता, कृपया मेरो भारी बोझ हटाइदिनुहोस्। मेरो आत्मालाई हलुका, आरामदायी र ताजा बनाइदिनुहोस्। आमेन।